पानी पर्यो त बा आज। मास्क पनि। पानी परिरहेछ आज सडकमा। हामी सबैजना छौँ। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको सबै टिमहरू हामी आज 22औं दिन भयो होइन, हामी सडकमा छौँ। र सडकका व्यापारीहरू जो पानी परेको बेला पनि भोक लाग्छ क्या मान्छेलाई है, लकडाउनमा पनि भोक लाग्छ, रोग लाग्छ होइन। र हामी सडकमा छौँ। छोरी निर्जला, पवित्रा, पूजा, हाम्रो गुन्जन, आले यतापट्टि बाइकमा एकदम अलरेडी पानी बोकेर बसिरहनु भएको छ, खाना त्यो बाइकमै छ होइन। हामी सबैजना छौँ। हामी नियमित रूपमा सडकमा यो चक्रपथ घुमेर बस पार्क, कोटेश्वर, तिलगङ्गा, वीर अस्पताल लगायतका त्यो जुन जुन ठाउँमा मान्छेहरू छन्, हामी त्यही त्यही स्थानमा होइन हामी हिँडी नै रहेको हुन्छौँ। उता दरबार स्क्वायरमा होइन, यसरी यस्ता व्यक्तिहरू पनि छन् जो खाना बाँडिरहेको धेरैजनाले गर्नुभएको छ, धेरैजनाले खाना दिइरहनु भएको छ, एकदम सेवा गर्नुभएको छ, धर्मको काम गर्नुभएको छ, पुण्य गर्नुभएको छ। तर त्यहाँसम्म पनि पुगेर खाना खाने स्थिति उहाँहरूको छैन, किनकि वृद्ध हुनुहुन्छ है। उहाँ जस्ता व्यक्तिलाई चाहिँ हामीले योपालि खोज्दै खोज्दै हिँड्दै हिँड्दै बाइकमा, हामी तिनवटा बाइकमा हामी 6 जनाको टिम छौँ, हामीले गरिरहेछौँ र अरूले पनि गरिरहनु भएको छ, जसले जहाँबाट जसरी गरिरहनु भएको छ सबैलाई सलाम, सबैलाई सल्युट। कोही पनि व्यापारी छ, कोही पनि सडकका मान्छे यो लकडाउनमा पनि भोको बस्न नपरोस्, मेन उद्देश्य हाम्रो त्यति हो। बा हाँस्दिनुहोस् है फेरि, एकदम खुसी हुनुहुन्छ उहाँहरू है, त्यही भएर मलाई एकदम हामीलाई पनि खुसी लाग्छ। हस्, यो भिडियो सेयर गरिदिनु होला है सकेसम्म सबैले।
धन्यवाद।